भगवानका भक्तहरू भगवानलाई अर्पण नगरी खाँदैनन्। यस्ता भक्तहरू श्रवण, कीर्तन, स्मरण, अर्चना आदि भिन्न भिन्न भक्तिका साधनहरूद्वारा भगवानको यज्ञ गरिरहेका हुन्छन्, जसबाट तिनीहरू संसारका सम्पूर्ण पापमय सङ्गतिका दोषहरूबाट सधैँभरि अलग्गै रहन्छन्। अरूहरू जो आफ्नो लागि वा आफ्नै इन्द्रिय तृप्तिका लागि भोजन तयार गर्दछन्, तिनीहरू केवल चोर मात्र नभएर सबै किसिमका पापका भोक्ता पनि हुन्। जो व्यक्ति चोर पनि छ र पापी पनि छ, त्यसले कसरी सुख पाउन सक्छ? अत मानिसलाई सबै पक्षबाट प्रसन्न पार्नका लागि सङ्कीर्तन यज्ञ सम्पन्न गर्ने सजिलो विधि सिकाउनु पर्दछ, अन्यथा यो संसारमा सुख र शान्ति भन्ने कुरा हुनै सक्दैन।